बिदेशमा कमाउँदै गाउँमा सहयोग गर्दै समाजसेवी लामा। केही मानिस समाजमा स्वार्थका लागि सहयोग गर्छन्, तर इलाममा यस्ता समाजसेवी छन् जो वर्षैपिच्छे जन्मस्थलमा आफ्नै लगानीमा सामाजिक कार्यमा सहयोग गरिरहेका छन्। उनी हुन् जगत लामा। कहिले दुई छाक टार्न नै मुस्किल पर्ने परिवार खोजेर सहयोग गर्छन् त कहिले सडक निर्माण गर्छन्। पूर्व ब्रिटिस आर्मी समेत रहेका इलाम नगरपालिका 9 का समाजसेवी लामाले यस वर्ष इलाम नगरपालिका 12 मा रहेको एक विद्यालयको मैदान फराकिलो बनाउन थालेका छन्। उनले आफ्नै लगानीमा आफू अध्ययन गरेको विद्यालयमा सानो मैदानलाई फराकिलो बनाउने काम सुरु गरेका हुन्। मैदान सानो भएका कारण गाउँमा हुने खेल प्रतियोगिता सञ्चालनमा समस्या आएपछि मैदानलाई फराकिलो बनाउन सुरु गरिएको हो। उनी हाल समेत युकेमै बस्छन्। वर्षमा एकपटक जन्मस्थल आउँछन् अनि केही न केही नयाँ काम गर्ने गरेका छन्। गएको वर्ष चाडपर्व अगाडि 100 बढी परिवारलाई खाद्यान्न वितरण गरे। त्यति मात्र होइन, वर्षौंदेखि समाजमा सहयोग गर्दै आएका छन्। गरिब, असहाय र निम्न आय भएका परिवारलाई कहिले चामल वितरण त कहिले गुम्बा, मठ मन्दिर, विद्यालयमा सहयोग गर्दछन्। समाजसेवी लामाले इलाम नगरपालिका 12 साङरुम्बामा 8 लाख माथि खर्च गरेर सडक निर्माण गरेका छन्। उनले विद्यालयमा निशुल्क कम्प्युटर वितरण समेत गरेका छन्। विद्यालयमा गेट निर्माण तथा विभिन्न विद्यालयलाई सहयोग समेत गर्दै आएका छन्। समाजसेवी लामाले आफूले प्रत्येक वर्ष यसै गरी सहयोग गर्ने गरेको बताए। उनले बिना स्वार्थ सहयोग गर्दै आएका छन्। विपन्न र गरिबलाई सहयोग गर्न पाउँदा खुसी लाग्ने गरेको बताउँछन्।
खेलकुदको लागि चाहिँ केही सानो सहयोग गर्ने विचार भएकोले पोहोर आउँदाखेरि चाहिँ मैले अलिकति रकम दिन्छु भनेको थिएँ र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म आफैले सानो कार्यक्रम गरेर एउटा डोजर ल्याएर खन्ने काम भइरहेको छ। र यो मैले जति रकम दिन्छु भनेको थिएँ त्यही रकमले जति पुग्छ त्यो चाहिँ काम आज हुँदैछ। अब कति दिन लाग्छ त्यो भ्याउन्जेल चाहिँ यो काम हुन्छ।
यसअघि पनि समाजसेवी लामाले सो गाउँ र अन्य स्थानमा समेत सहयोग गर्ने गरेको इलाम नगरपालिका 12 का वडा अध्यक्ष लाखमान लिम्बूले बताए। वैदेशिक भूमिमा बसेर कमाएको पैसाले आफ्नै देशमा सामाजिक कार्यमा सहयोग गर्ने गरेको भन्दै वडा अध्यक्ष लिम्बूले समाजसेवी लामालाई धन्यवाद व्यक्त गरे।
कि हाम्रो स्थानीय पहिलेको यहाँको युवा होइन, अब अहिले चाहिँ पेन्सनमा बस्नुभएको छ हाम्रो जगत तामाङजी। उहाँले यो साङ्रुम्बाको लागि चाहिँ योभन्दा पहिले पनि मावि हाम्रो यो उच्च माविमा त्यो कम्प्युटरहरू उहाँले निःशुल्क वितरण गर्नुभएको थियो। त्यस पछाडि पनि यो माविकै अगाडिपट्टि गेट, त्यो माविको गेट निर्माण उहाँले आफ्नै तरिकाले गर्नुभएको थियो, आफ्नै निजी तरिकाबाट। अब अहिले पोहोरको साल जो कि 80 सालमा यो फुटबल गेम हुँदाखेरि हामीले पनि रिक्वेस्ट गरेका थियौँ र उहाँले पनि आफ्नै तरिकाबाट ठिक छ यो चाहिँ अलिकति स्तर वृद्धि गर्नका लागि अलिकति ग्राउन्ड चाहिँ साँघुरो भएको र म केही लगाउँछु र तपाईँहरूको वडा नगरले पनि केही लगाएर यसलाई चाहिँ 9 साइड 11 साइड चाहिँ खुल्ली बनाउने भन्ने चाहिँ पोहोरकै साल कुरा हुँदाखेरि उहाँले पोहोरै बोल्नुभएको थियो, ल ठिक छ म के कति सक्छु म गर्छु, यो ग्राउन्डको लागि चाहिँ म गर्छु भन्नुभएको थियो।
प्राकृतिक रूपमा धनी देश नेपालमा विभिन्न व्यवस्था आए तर विकास र जनताका दैनिकी सुधार आएको छैन। देशमा रहेका तिनै तहका सरकारले जनताको पक्षमा काम गर्ने हो भने देश विकासमा धेरै समय लाग्ने थिएन कि?